आदरणीय दर्शकबिन नमस्कार। The Nepal top सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। यतिखेर हामी प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाममा छौँ। आजको the Nepal top सोमा कुराकानी गर्नका लागि प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाह हामीसँग हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जुन अपेक्षा प्रदेश नम्बर 2 का जनताले यहाँहरूबाट गरेका थिए त्यो कतिसम्म पुरा हुँदैछ, जानकारी गराइदिनुहोस्।
हेर्नुहोस्, हाम्रो यो मधेस प्रदेशको जनताले धेरै आशा विश्वास राखेर यो आन्दोलन गरेको थियो। त्यसै आन्दोलनको प्रतिस्वरूपको रूपमा हामीले यो प्रदेश सरकार पाएको छु। तर वास्तवमा भन्दाखेरि यो प्रारम्भिक अवस्था हो। प्रारम्भिक अवस्थामा अलिकति कमी कमजोरी हुन्छ। तर म के महसुस गरेको छु भनेदेखि प्रदेश सरकारको निर्माण त भयो, तर प्रदेश सरकारको जुन अधिकार, जुन काम हुनु पर्यो त्यो अहिलेसम्म त्यो अधिकार प्राप्ति भएको छैन। हामी सधैँ हरेक विषयमा हाम्रो सङ्घर्ष अहिले पनि जारी नै छ। सङ्घीय सरकारसँग हाम्रा प्रत्येक विषयमा, चाहे त्यो शिक्षाको विषय होस्, चाहे त्यो तपाईँको स्वास्थ्यको विषय होस्, चाहे तपाईँको श्रम रोजगारको विषय होस्, सबै विषयमा अहिले पनि हाम्रो सङ्घर्ष जारी नै छ। अधिकारको नाउँमा मन्त्री त बनाइदियो, प्रदेश सरकार त बनायो, तर प्रदेश सरकारलाई अधिकार दिनको लागि सङ्घीय सरकारलाई धेरै हिचकिचाहट भइराखेको छ। म त यस्तो भन्छु कि अब हेर्नुपर्ने कुरा के हो, के छ भनेदेखि प्रदेश नम्बर 2 को सरकार मानिलिनुहोस् कि मधेसवादी दलका सरकार हो, तर सम्पूर्ण नेपालमा 6 प्रदेशमा सङ्घीय सरकारकै साथीहरू सरकारमा हुनुहुन्छ। तर उहाँहरू पनि हाम्रै जस्तै बिना अधिकारको, बिना कुनै तागतको, सर्पलाई यदि त्यो विष छैन, टोक्ने विष छैन भनेदेखि त्यो सर्पको के आवश्यकता? त्यस्तै प्रदेश सरकारको मन्त्रीलाई सेवा गर्ने अवसरै छैन भनेदेखि त्यो मन्त्रीको आवश्यकता के?
हजुर मन्त्रीज्यू, तपाईँले यो कुरा उठाइसक्नुभयो। मैले यसमा के जोड्न चाहेँ भन्दा सङ्घीय सरकारले यतिखेर कानुन निर्माणलाई एकदमै तीव्रताका साथ अगाडि बढाइरहेको अवस्थामा जुन साझा समस्या छन् प्रदेशहरूका, त्यो बिचमा सङ्घीय सरकारले कानुन बनाउँदैछौ भनिरहेको अवस्थामा तर अब यो प्रदेश नम्बर 2 ले अलिकति सङ्घीय सरकारसँग चाहिँ द्वन्द्व गर्न चाहे जस्तो आफ्ना नीति निर्माणहरू जुन कानुन नबन्दै अलिकति अगाडि जान खोजे जस्तो देखिएको छ कि?
होइन, हामीले अगाडि जान खोजेको होइन, तर हाम्रो साथ जुन सौतेला व्यवहार, स्टेपले बिहेभियर भइरहेछ, त्यो व्यवहारले हामीलाई बाध्य गरिरहेछ। म त के भन्न चाहन्छु, मेरो व्यक्तिगत राय त यस्तो छ कि हामीले के पनि गर्न सक्ने स्थितिमा छैन भनेदेखि बिना मतलबको सरकार जस्तो अब मन्त्री पद त छ, अब कस्तो शिक्षा मन्त्री, म एउटा टिचरको बहाली त छोडिदिनुहोस्, उसको ट्रान्सफर पनि गर्न सक्दैन, उसको प्रमोसन पनि गर्न सक्दैन, जति खराब भए पनि उसको डिमोसन पनि गर्न सक्दैन। त्यो शिक्षा मन्त्री भएर के काम?
अहिले त तपाईँहरू समन्वयकारी भूमिकामा हुनुहुन्छ। समन्वय सङ्घीय सरकारसँग समन्वय गर्न चाहिँ किन नसक्नु भएको तपाईँले? यी विषय जुन समस्या राख्नुभयो यसमा तपाईँहरू समन्वय गर्ने त एउटा आधार त छ नि।
हामीले समन्वय नगरेको होइन, हामी व्यक्तिगत रूपले पनि र सामूहिक रूपले पनि जहाँ जहाँ पनि भन्नु पर्ने स्थिति थियो, मन्त्रीदेखि प्रधानमन्त्रीसम्म भनेकै हौँ। र हामी पनि आफ्नो कानुन अब के छ भनेदेखि अब कानुनको इन्टरप्रिटेसनै गलत गर्छ भनेदेखि त्यस सम्बन्धमा भन्नु छैन। तर संविधानमा कहीँ पनि यस्तो उल्लेख छैन कि प्रदेश सरकारलाई अधिकारै नदिने, त्यो स्थानीय सरकारलाई अधिकार नदिने, तर स्थानीय सरकारलाई बदनाम गर्ने, प्रदेश सरकारलाई बदनाम गर्ने। अब शिक्षा सम्बन्धमा मेरो के भनाइ छ भनेदेखि स्थानीय सरकारलाई के पनि अधिकार छैन, एउटा शिक्षकलाई त्यो डिमोसन पनि गर्न सक्दैन, ट्रान्सफर पनि गर्न सक्दैन, तर जहाँ पनि जानुस् भन्छ त्यो त शिक्षकको समस्या हो, विद्यालयको समस्या हो, त्यो स्थानीय सरकारको समस्या हो। त्यो स्थानीय सरकारको अधिकारै छैन, त्यसलाई इन्टाइटलै छैन त्यो हेर्नको लागि, तर पनि बदनाम हुने त्यो स्थानीय सरकार। त्यस्तै प्रदेश सरकारलाई अधिकार पनि छैन, अब बदनाम कसलाई गर्ने? अब क्वेसन छाप्ने केन्द्रले, क्वेसन मोडरेट गर्ने केन्द्रले, क्वेसन बाँड्ने केन्द्रले, र क्वेसन आउट भयो भनेदेखि अब प्रदेश सरकार सम्हाल्नै सक्दैन। प्रदेश सरकार फलाँ प्रदेशमा क्वेसनै आउट भयो रे, उसले सम्हाल्नै सक्दैन। यस्तो यस्तो गर्नु हुँदैन कि।
हजुर, एउटा समन्वयकारी भूमिकामा तपाईँहरूको पनि अधिकार छ, जुन सङ्घीय सरकारले हामी कानुन बनाउँदैछौँ भनिरहेको छ, त्यो बिचमा अहिले त तपाईँहरू समन्वय गरेर कसरी सहज तरिकाबाट चाहिँ जनतालाई सेवा सुविधा दिन सकिन्छ भन्नुपर्ने ठाउँमा यहाँहरू हामीले अधिकारै पाएका छैनौँ भनेर हात बाँधेर बस्नु त त्यति उचित नहोला कि?
हामीले हात बाँधेको पनि छैन, हामी काम गरिराखेको छु। अब केन्द्रलाई हेर्ने दृष्टिकोण आफ्नो होला, तर हामी बाँधेको छैन। फेरि के छ भनेदेखि हामी पनि ऐन नियम कानुन संविधानको अनुकूल बनाइराखेको छु, संविधानको विपरीत होइन। अब संविधानको अनुकूल पनि कानुन बनाउँदाखेरि अब सङ्घलाई लाग्छ भनेदेखि यो प्रदेश 2 त्यो हाम्रो उल्लङ्घन गर्छ, त त्यो डर उहाँको हृदयमा छ भनेदेखि हामी के पनि भन्न चाहँदैन। तर संवैधानिक अधिकारको उपयोग गरेर हामी लोकसेवा आयोग या हामी प्रहरी सेवा आयोग त्यो बनाउनु उहाँहरूलाई डर्नु केही कारण छैन। तर उहाँहरू यसलाई भन्नुहुन्छ कि होइन, उहाँहरू प्रदेश दुईको सरकारले अतिक्रमण गरिरहेछ, त्यो अतिक्रमण होइन। हामी आफ्नो अधिकारको कुरा गरेको छु, आफ्नो अधिकारको अनुसार नै गइरहेछु।
हजुर, र यहाँको मन्त्रालयसँग सम्बन्धित धेरै महत्त्वपूर्ण विषयहरू छन्, शिक्षा, स्वास्थ्य, श्रम रोजगारी। यो मधेसमा अथवा भनौँ 2 नम्बर प्रदेशको निकै समस्याको रूपमा रहेको छ। शिक्षाको अवस्था हेर्ने हो भने पनि त्यति सन्तोषजनक छैन, स्वास्थ्यको कुरा गरौँ स्वास्थ्य पनि त्यति सन्तोषजनक छैन। प्रदेश सरकारले यो विषयमा चाहिँ अहिले के गरिरहेछ यसलाई चाहिँ सुधार गर्नको लागि?
होइन, सुन्नुहोस्, के छ भनेदेखि प्रदेश सरकारले सकेसम्म आफ्नो औकात अनुसार काम गरिरहेछ। तर के छ भनेदेखि अब स्वास्थ्य यहाँको खराब छ, उसको तपाईँको जति डाटा छ त्यो सबैभन्दा लोमा छ। तपाईँको मृत्युदर बढी छ, मातृ मृत्युदर बढी छ, बाल मृत्युदर बढी छ। यसको कारण सुरुदेखि नै यसको अवहेलना भएको छ, मधेसको जनताको अवहेलना भएको छ, उसको साथ न्याय भएको छैन। त्यसै कारणले यस्तो अवस्था आएको छ। शिक्षा तपाईँलाई म के भन्न चाहन्छु, एक समय थियो यही मधेसी जनताले पहाडको कन्द्रा कन्द्रामा गएर काठमाडौँको सम्पूर्ण युनिभर्सिटीदेखि तपाईँको न्याय व्यवस्थामा यही मधेसको 8 जिल्लाको मानिस त्यहाँ वर्चस्व बनाएको थियो। सर्वोच्च अदालतका सबैभन्दा पहिला मुख्य न्यायाधीश यही मधेसका व्यक्ति हुन्थ्यो, प्रधान न्यायाधीश पनि हुन्थ्यो, न्यायाधीशहरू पनि हुन्थ्यो, वकिलहरू पनि यही मधेसका ठुला ठुला हुन्थ्यो। तर यस्तो व्यवस्था गरियो, यस्तो शोषण गरियो, यस्तो एजुकेसनलाई हरास गरिदियो कि यहाँ चोरी गर्न छुट दियो, पढ्ने आवश्यकतै महसुस गर्न दिएन। र त्यसै कारणले लोक सेवा आयोगमा कसैको नियुक्त नहुने गरी यो महेन्द्रवादी सोचले यस्तो अवस्था पुगाएको छ। तर तपाईँलाई म भन्न चाहन्छु, यो हाम्रो उद्देश्य हो। हामी 10 सालको अन्दरमा तपाईँको यो प्रदेश 2 नम्बर प्रदेश म भन्छु सबैभन्दा बढी हुन्छ, एजुकेसन यसको पनि बढी हुन्छ। त्यो पछाडि परेको होइन कि पछाडि पारिएको हो। त्यस कारणले हामीले यो पछाडि पारिएको प्रदेशलाई पनि 1 नम्बरमा बनाउँछु, त्यो एकदम अटोट राखेको छु।
हजुर, अहिले जुन तपाईँहरूले जुन समस्या अथवा देखाएर हामी त्यो समस्या समाधान गर्छौँ भनेर जुन 2 नम्बर प्रदेशका जनताको मत प्राप्त गरेर अहिले प्रदेशको नीति निर्माण तहमा तपाईँहरू हुनुहुन्छ, अब तपाईँहरूले त्यो जुन फ्ल्यासब्याकमा आफूले भनेका कुराहरू प्रतिबद्धताहरू पुरा गर्नका लागि चाहिँ कतिको लाग्नु भएको छ?
हेर्नुहोस्, हामीले आफ्नो जनतालाई वाचा गरेर आएको छु, तपाईँको अधिकार पनि दिलाउँछु, तपाईँको विकास पनि हुन्छ। यति दिन मात्रै अधिकारको लडाइँ हामी लड्दै थियौँ, तर अब हाम्रो लडाइँको दुईवटा पाटा छ। एउटा हाम्रा विकास एकतिर छ भनेदेखि त्यो विकासैतिर लागेर 100% हामी आफ्नो समय, आफ्नो बुद्धि, आफ्नो क्षमता खर्च गर्दैनौँ। हामी अधिकारको लडाइँ पनि, यो 21औं शताब्दी समानताको शताब्दी छ, यो मैले पटक पटक भनिसकेको छु। यो समानताको युगमा कसैले कसैको अधिकारको हनन गर्न सक्दैन। अब हाम्रो अधिकार पनि जो छ त्यो हामी लिएर नै छाड्छु, तर साथसाथ हाम्रो विकास, म के भन्न चाहन्छु, यदि मधेसको विकास भएन भनेदेखि नेपालको पनि विकास हुँदैन। यदि नेपालमा मधेस छ भनेदेखि मधेसको पनि त्यही द्रुत गतिले विकास हुनुपर्छ। त्यही हाम्रो माग हो, त्यही हाम्रो कर्तव्य पनि हो। त्यस कारणले माग को साथसाथ कर्म पनि जो छ हामी गर्दै रहन्छौँ।
हजुर, अब यो तपाईँले श्रम तथा रोजगारीको पाटो पनि हेर्ने भएको भएर यहाँका युवाहरू अहिले हजारौँको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीको लागि विदेशिने क्रम छ, यसलाई रोकेर स्थानीय तहमै रोजगारी सिर्जनाका लागि चाहिँ मन्त्रालयले चाहिँ के के योजना बनाइरहेको छ र लगभग लगभग अब एक वर्षको अन्तरालमा चाहिँ यहाँले के के गर्नुभयो?
हेर्नुहोस्, मैले अघि नै भने यो पहिला प्रारम्भिक चरण थियो। वास्तवमा त्यो वैदेशिक रोजगारी तपाईँको सबैभन्दा बढी हाम्रै प्रदेशबाट भइरहेछ। त्यो पनि अनट्रेन्ड लेबरको रूपमा हाम्रो भाइहरू जाँदैछ। त्यसलाई रोकेर हामी त्यसलाई ट्रेनिङ दिलाएर आफ्नै प्रदेशमा काम दिनको लागि एउटा सिस्टम बनाएको छु। म त यस बजेटमा, आगामी आउने बजेटमा हामीले केही यस्तो रकम छुट्याएको छु जो ट्रेनिङ लिन्छ, ट्रेनिङमा त्यो राम्रो गरेको मान्छेले यदि यही प्रदेशमा काम गर्न चाहन्छ भनेदेखि उसलाई 1 लाख रुपियाँको बिउ पुँजी दिएर उसलाई आफ्नो कामको लागि इन्सेन्टिभ दिने र यहीँ प्रदेशमा काम गर्नको लागि उसलाई 1-1 लाख रुपियाँ तपाईँको इन्सेन्टिभ दिएर यहीँ राख्ने। त्यो पनि भएन भनेदेखि त्यो बाहिरै जान चाहन्छ भनेदेखि त्यसलाई ट्रेनिङ दिलाएर मात्रै बाहिर विदेश जाने पर्मिसन दिने, यस्तो पनि व्यवस्था हामीले गरिरहेको छु। किनभनेदेखि जो लेबरमा जान्छ भनेदेखि त्यो 20,000 रुपियाँ 18,000 रुपियाँ मात्रै कमाउँछ। ट्रेनिङ भएपछि 40 लाखदेखि 40,000देखि 60,000सम्म ट्रिपल उसको आम्दानी हुन्छ। त्यस कारणले हामी त आफ्नो यस्तो सिस्टम डेभलप गरिरहेको छु जसमा आफ्नै प्रदेशमा भएर या आफ्नै देशमा भएर काम गरोस्, त्यसलाई हामी त्यो बिउ पुँजी पनि दिन्छु। तर जो बाहिरै जान चाहन्छ भनेदेखि उसलाई ट्रेनिङ गराएर मात्रै बाहिर जाने पर्मिसन हुन्छ, यस्तो नियम बनाइराखेको छु।
हजुर, र केही समस्याहरू छन् के मन्त्रीज्यू तपाईँको मन्त्रालय मातहतका निकायहरूमा? जस्तै शिक्षाकै कुरा गर्ने हो भने विद्यालयमा शिक्षकको नियमित नहुने, त्यसै गरी विद्यालयमा पार्टीका कार्यक्रमहरू हुने, विद्यार्थीलाई चाहिँ समय अवधिसम्म चाहिँ कक्षामा नराख्ने, यो त शिक्षामा देखियो। स्वास्थ्यमा अस्पतालहरूमा गयो, अब अस्पतालमा बिरामीको चाप बढी भएको हुनाले चाहिँ सेवा सुविधा कम हुने। अब सरकारी अस्पतालको कुरा गर्दाखेरि त या भनौँ त्यहाँभित्रबाट प्राप्त हुने सेवाका लागि चाहिँ अन्य निजी अस्पतालहरूमा रेफर गर्ने, यो केही समय अगाडि समाचारहरू पनि यसरी बाहिरिएका थिए 2 नम्बर प्रदेशका केही अस्पताल, केही विद्यालयका। यसलाई नियन्त्रण गर्न तपाईँहरूले चाहिँ कसरी मोनिटरिङको पाटो चाहिँ कसरी अगाडि बढिरहेछ?
हेर्नुहोस्,
तपाईँलाई थाहा छ कि छैन यी विषयहरू?
एकदम थाहा छ। मैले अघि पनि भने कि यो सिस्टमले गर्दाखेरि पनि भइरहेछ। जस्तै अब हामीलाई के के दिएको छ प्रदेश सरकारलाई, मात्र जिल्ला अस्पताल जो छ त्यो जिल्ला अस्पताललाई हेर्ने मात्र हाम्रो जिम्मेवारी छ, हाम्रो अधिकार क्षेत्र मात्र जिल्ला अस्पताल दिएको छ। अब मान्नुहोस् प्रारम्भिक जुन छ गाउँ स्तरमा या पिएससीहरू, त्यसको जवाबदेही हामीलाई छैन। तर के हुन्छ भनेदेखि सुरुदेखि तपाईँको गाइड गर्नुपर्छ, सुरुदेखि नै त्यसको कन्ट्रोल गर्नुपर्छ। त्यो कन्ट्रोल कसैको छैन। गाउँका गावि तपाईँको अध्यक्षहरू या मेयरहरू त्यति गर्न नपाउने त्यो संस्थाहरूलाई त्यो दृष्टिकोणले त्यो अधिकार कम्तीमा प्रदेशमा दिनुपर्ने थियो, जो गाउँदेखि जिल्लासम्मलाई एउटा चेन बनाएर उसको स्वास्थ्यको अवस्था सुधार्ने त्यो प्रदेश सरकारको अन्तर्गतमा हुनुपर्ने, त्यो पनि भएन। फेरि के छ भनेदेखि शिक्षा सम्बन्धमा अब प्रदेश सरकारलाई केही पनि 1 क्लासदेखि 12 क्लाससम्मको लागि केही पनि अधिकारै दिएको छैन। अब मान्नुहोस् कुन पावरले जाने, स्कुलमा टिचर बसेको छ, विद्यार्थी खेल्दैछ, घन्टीको के कुनै परवाहै छैन, 3वटा टिचर छ, तपाईँको 300 विद्यार्थी छ।
एउटा मोनिटरिङको पाटो त हुन्छ नि, प्रदेश सरकारले यसरी मोनिटरिङ गरेर सङ्घलाई चाहिँ ल यो यो भयो तिमीहरूले गर्न सक्छौ नि भन्ने अवस्था त आउन सक्छ। तपाईँहरू सङ्घलाई कानुनलाई देखाएर हामीलाई अधिकारै दिएको छैन भनेर फेरि आफ्नो कर्तव्यबाट चाहिँ विमुख हुन खोज्ने यो पनि आरोप छ क्या तपाईँहरूलाई?
आफ्नो अधिकारको मात्रै कुरा गरेको होइन, कर्तव्यको पनि कुरा गरेको। कर्तव्य पनि तब आउँछ जब अधिकार हुन्छ। हेर्नुहोस्, बिना मतलब त बिना योको तपाईँ योमा जानुभयो, विद्यालयको अन्तर्गत जानुभयो भनेदेखि विद्यालयमा जानको लागि या त तपाईँको प्रमोसनको डिमोसनको केही न केही अधिकार त चाहियो नि, केही तपाईँको
होइन, कारबाहीको लागि समन्वयकारी भूमिका तपाईँहरूले खेल्न सक्ने कि नसक्ने मेरो प्रश्न यो।
किन नसक्ने, किन नसक्ने?
अनि त्यो गर्नु भएको छ कि नै भन्ने?
हामीले त सबै कुरा सक्ने, अधिकार नभएर पनि हामी त्यसै कहाँ छोडिदिने? हामी त लागेकै छु। तर हाम्रो भनाइ के छ भनेदेखि हामीलाई अधिकार सम्पन्न गरेपछि अलि छिटो छरितो निर्णय हुन्थ्यो कि जो निर्णय गर्नु पर्ने हुन्छ त्यो एकदम ढिलो हुन्छ। अब 2-2 साल 4-4 साल मानिसले तबाह भएर पनि स्कुलमा टिचर छैन, अब 2वटा 3वटा टिचर छ, 8-8वटा क्लास छ, कसरी भइरहेछ त त्यसै चलिरहेछ। अब जिल्ला शिक्षा इकाइ कार्यालय समन्वय कार्यालयलाई पनि त्यति अधिकार छैन, त कसले हेर्छ? ठिकै छ, हामी त हेर्छौँ, त्यही दर्द छ हामीलाई कि हेरेर पनि के पनि नगर्न सक्ने स्थितिमा हामीलाई त्यो दर्द भइरहेछ।
हजुर ठिक छ, हामी यो विषयमा फेरि अर्को बहसमा कुराकानी गरौँ। अब तपाईँको पार्टीतर्फ फर्कौँ। किन यो राजपाको यो महाधिवेशन किन यति धेरै अन्यलता छाएको?
होइन, अन्यलता छैन। अब छवटा पार्टी एक पार्टी भएको छ, त्यस कारणले अलिकति त टाइम लाग्छ, त्यो ठुलो कुरा भएन। आगामी कार्तिक महिनासम्म हामीले त्यो महाधिवेशन गरेर यो पुरानो लेगेसी जो छ त्यसलाई खतम पारिहाल्छु। त्यो यस्तै हो, 6 पार्टी एक भएपछि अलिकति टाइम लाग्नै भयो।
यो भागबन्डा नमिलेर भन्छन्।
अब भागबन्डा त के भागबन्डा त त्यही त, 6 पार्टी एक भइसकेपछि भागबन्डा हुँदैन। अहिलेसम्म पुरै यो भएको छैन। महाधिवेशन भएपछि यो जम्मै कुरा खतम हुन्छ, त्यो भागबन्डाको कुरा भएन।
अब नेतृत्वमा आउने चाहने धेरै भए, फेरि महाधिवेशन समयमै भयो भने फेरि पार्टी फुट्ने सम्भावना छ भनेर विश्लेषकहरूले पनि भनेका छन्। तपाईँका पार्टीका केही केही नेताहरूले पनि अब महाधिवेशनबाट चाहिँ एकल नेतृत्व आइसकेपछि पार्टी फुट्छ, त्यसकारण चाहिँ महाधिवेशन लम्बिँदैछ भनेर प्रतिक्रिया पनि दिएका छन्। यसबारे चाहिँ तपाईँको के हो धारणा?
मेरो विचारमा यस्तो छैन, पार्टी फुट्दैन। महाधिवेशन भइसकेपछि एउटा नेतृत्वलाई हामी सबैले स्वीकार गर्नुपर्छ, स्वीकार गर्छ पनि। धेरै फुटिसक्यो, अब फुट्ने हुन त अब हामीभन्दा ठुला ठुला पार्टीहरू पनि जुटेर हेर्दै हुनुहुन्छ एमाले माओवादीको के स्थिति छ, तर मलाई विश्वास छ
राजपामा पनि ठ्याक्कै त्यही स्थिति हो।
होइन, हाम्रो त्यो स्थिति होइन, त्योभन्दा धेरै बेहतर स्थितिमा हामी छौँ।
र अब हामी भने लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। अब तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस् कि तपाईँहरूले यो मधेसी जनताको नाममा राजनीति कति समयसम्म गर्ने र तपाईँहरूले जुन बाचा गरेर आउनु भएको थियो त्यो पुरा चाहिँ कहिले गर्ने, कहिलेसम्म चाहिँ जनताले चाहिँ आफूले सोचे अनुसारको अथवा जुन सपना देखेर तपाईँहरूलाई जिताएका थिए त्यो पुरा चाहिँ तपाईँहरूले कहिलेसम्म गर्नुहुन्छ?
यस्तो छ कि यो हाम्रो लडाइँ कुनै एक दिन, दुई दिन, 10 दिनको लडाइँ होइन, सैकडौँ वर्षको लडाइँ हो। हामी पनि आधा शताब्दी भइसकेको छ लड्दा लड्दै लड्दा लड्दै आज यो अवस्थामा पुगेको छु। 50 सालभन्दा बढी हामी यो मधेसको कुरा गरेर, मधेसमा मार खाएर, जेल गएर, थुनामा परेर आज यहाँ पुगेको छु। त्यस कारणले एक दिनमा त्यो हुँदैन, तर हामी आफ्नो जुन बाचा गरेको छु जनतालाई, अधिकारको कुरा पनि र तपाईँको विकासको कुरा पनि, त्यो अधिकार पनि दिलाएर छोड्छु र विकास पनि गरेर नै छोड्छु। अब भोट माग्न जाँदा हामी हेराउँछु कि मैले तपाईँले यो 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 अधिकार थिएन, यो यो अधिकार दिलाइदिएँ, यो यो विकास भएको थिएन, यो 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 विकास गरेर हेराएपछि मात्रै भोट माग्ने, त्यो हाम्रो एकदम तपाईँको अटुट हो। त्यो गर्न पाएन भनेदेखि भोट माग्न जाँदैन।
हुन्छ, समय र विचारका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो मनको भावना प्रकट गर्न मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? साथै तपाईँसँग पनि कुनै जिज्ञासा वा कुनै प्रश्न भए हामीलाई कमेन्ट गरिदिनु होला भन्दै कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।